जाँदैछ र कहाँ गएर टुङ्गिने हो, मलाई थाहा नै छैन। जब छातीको बायाँतर्फ अड्केर बसेको यति मुठी जत्रो मासुको डल्लोले पुरा शरीरलाई नै कहाँ कहाँ के केसम्म गर्न बाध्य पुर्याउँदो रहेछ।
बैरागीको मन बुझाउन जाउँ पाता सक्दैन कसैले, लौ मैले क्या भन्या भगवान।
सुदूरपश्चिममा लुकेको यस्तो ठाउँ जसको सुन्दरताबारे धेरैले अझै जानेका छैनन्, त्यो ठाउँ हो खप्तड। सुदूरपश्चिम नेपालमा फैलिएको खप्तड राष्ट्रिय निकुञ्ज बझाङ, बाजुरा, अछाम र डोटी जिल्लामा फैलिएको छ। यो निकुञ्ज 2042 सालमा स्थापना गरिएको हो र यसको क्षेत्रफल करिब 225 वर्ग किलोमिटर छ। खप्तडलाई विशेष बनाउने कुरा केवल यसको हरियाली होइन, यसको खुला पाटन, घना जंगल, शान्त वातावरण र हिमाली विस्तार हो। सुदूरपश्चिमको एउटा यस्तो भूभाग जहाँ ताल, पाटन र आकाशले मिलेर छुट्टै संसार बनाएका छन्, त्यो ठाउँ हो रामारोशन। सुदूरपश्चिमको अछाम जिल्लामा रहेको रामारोशन करिब 2500 मिटर उचाइमा फैलिएको सुन्दर क्षेत्र हो। यो ठाउँलाई धेरैले 12 बण्ड र 18 खण्ड अर्थात् 12 ताल र 18 पाटनको भूमि भनेर चिन्ने गर्छन्। यहाँका विशाल पाटन, हरिया घाँसे मैदान, शान्त तालहरू र वरिपरि फैलिएको पहाडी दृश्यले रामारोशनलाई नेपालको एकदमै फरक र मन लोभ्याउने गन्तव्य बनाइदिन्छ। यस क्षेत्रको सबैभन्दा ठूलो ताल जिङ्ले ताल र सबैभन्दा ठूलो पाटन किनिमिनी पाटन मानिन्छ। रामारोशन केवल दृश्यको ठाउँ मात्र होइन, यो वन्यजीवनका हिसाबले पनि विशेष छ। यहाँ डाँफे सहित विभिन्न चराचुरुङ्गी देख्न सकिन्छ र यो क्षेत्र वन्यजन्तुहरूको वासस्थानका रूपमा पनि परिचित छ। यहाँ मृग, जंगली बँदेल, ग्वाँसो र कहिलेकाहीँ बाघ समेत देखिन सक्ने बताइन्छ। रामारोशन हेर्दा लाग्छ नेपालको सुन्दरता केवल चर्चित ठाउँहरूमा मात्र होइन, यस्ता शान्त र कम बोलिएका भूभागहरूमा पनि गहिरिएर बसेको छ।
साइका गर्दा आमा बाबा सुदूरपश्चिम स्वर्ग सरी। छाड्या माइती घर कठै नटुटौ पिरिमको डोरी, रैझौ जनमभरि। एकली घरमा मलाई सुदूरपश्चिम स्वर्ग सरी।
स्वर्ग हेर्ने स्वर्ग।